आज नेपाल लघुवित्त ब्याङ्कर सङ्घको 19औं वार्षिक सभाको उपलक्ष्यमा आयोजित कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका सुपरभिजन, लघुवित्त सुपरभिजन सुरक्षण विभागका कार्यकारी निर्देशक आदरणीय नरेश शाक्य सर, त्यस्तै डाइसमा आसीन विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो सिएमएफका अध्यक्ष आदरणीय डाक्टर रेवत कार्की सर, त्यस्तै डाइसमा आसीन चेम्बर अफ कमर्सका एक्जिक्युटिभ कमिटीका सदस्य हाम्रो टिकाराम शर्माज्यू, त्यस्तै डाइसमा आसीन सिबिफिनका हाम्रो कार्यकारी निर्देशक आदरणीय रोशन कोइराला सर, त्यस्तै डाइसमा आसीन एनएमबिएका पूर्व अध्यक्ष आदरणीय रामचन्द्र जोशी सर, त्यस्तै डाइसमा आसीन एनएमबिएका पूर्व अध्यक्ष आदरणीय हाम्रो विष्णु पाठक सर, त्यस्तै डाइसमा आसीन पूर्व अध्यक्ष आदरणीय बसन्त सर, त्यस्तै डाइसमा आसीन एनएमबिएकै पूर्व अध्यक्ष आदरणीय प्रकाश राज शर्माज्यू, त्यस्तै उपस्थित सम्पूर्ण हाम्रो एनएमबिएका पदाधिकारी साथीहरू, एनएमबिएका पूर्व पदाधिकारी साथीहरू, एनएमबिएका सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण लघुवित्त संस्थाबाट प्रमुख कार्यकारी अधिकृतज्यूहरू र पत्रकार साथीहरू, यहाँहरू सबैमा सबभन्दा पहिला मेरो व्यक्तिगत र यो नेपाल लघुवित्त ब्याङ्कर सङ्घको तर्फबाट हार्दिक अभिवादन र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष आज यो नेपाल लघुवित्त ब्याङ्कर सङ्घ आज हामी 19औं वर्ष, 19औं वार्षिक साधारण सभा गर्दैछौँ। यो गर्दै गर्दाको अवस्थामा आज यो लघुवित्त संस्थाहरू, यो हामीले योभन्दा अगाडि यो भिडियो मार्फत, यो वृत्तचित्र मार्फत हाम्रा गतिविधिहरू, यो माइक्रो फाइनेन्सहरू कसरी काम गर्छ, त्यसका सोसाइटीमा, त्यसका चाहिँ घर परिवारमा त्यसबाट परेका प्रभावहरूका बारेमा, त्यसले गरेका एक्टिभिटीहरूका बारेमा हामीले त्यहाँ हेऱ्यौँ। त्यो हेर्दै गर्दाखेरि आज यो देशमा लघुवित्त सेक्टर अहिले चाहिँ 3 दशक पार गरेर अहिले हामी चौथो दशकमा काम गर्दै गरिरहेको अवस्था चाहिँ छ। यो चौथो दशकमा काम गर्दै गर्दाखेरिको अवस्थामा आज एउटा लघुवित्त सेक्टर चाहिँ नेपालको एउटा अहम सेक्टर र असाध्यै महत्त्वपूर्ण सेक्टर, गरिबसँग, भुइँ मान्छेसँग, दूरदराजसँग, ग्रामीण क्षेत्रसँग कसैको आशा नभरोसा भएका व्यक्तिहरूको, कसैको अरू विकल्प नभएका व्यक्तिहरूको सहारा बनेको अवस्था चाहिँ छ। यदि हामी हेर्दै गयौँ भने, यदि तथ्याङ्क मार्फत पनि हामीले हेऱ्यौँ भने लघुवित्त संस्थाहरू देशको वित्तीय पहुँचमा, वित्तीय समावेशीकरणमा उद्यमशीलता विकासमा, रोजगारी सिर्जना गर्ने काममा, अझ महिलाहरूलाई सचेतनाको कुरामा अगाडि बढाउने सन्दर्भमा, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा यो वित्तीय साक्षरतालाई हरेक गाउँ गाउँ, हरेक समुदायसम्म पुर्याउने कुरामा,
हस् हस् हस्।
यो डिजिटल नेपालका हामी कुरा गर्दैछौँ, यो डिजिटल नेपालको लागि जो डिजिटल लिट्रेसीका कुराहरू, डिजिटललाई गाउँघरको मान्छेले, ग्रामीण क्षेत्रको आम जनसमुदायले उपयोग गर्ने कुराहरूमा हामीले हेऱ्यौँ भने लघुवित्तको एउटा यसको लागि चाहिँ ठुलो हिसाबले काम गरिरहेको अवस्था चाहिँ छ। यसमा लघुवित्तहरूले चाहिँ काम कारबाहीहरू अगाडि बढाएको छ र यसको प्रभाव पनि हामी सबै देख्न सक्छौँ। यदि हामी तथ्याङ्गत हिसाबले नै कुरा गर्ने हो भने अहिले यो देशमा लघुवित्त संस्थाहरूको पहुँचकै कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ, 62 लाख घरधुरीमा पहुँच पुगेको एउटा सेक्टर हो। हामीले कहिलेकाहीँ भल्युमबाट हेर्दाखेरि यो लघुवित्त संस्थाहरूलाई कहिलेकाहीँ हामी बाहिर कुराहरू सुन्छौँ, जिडिपीमा यसको कति कन्ट्रिब्युसन छ त, 5 खर्ब रुपियाँ त हो नि भनेर हामीले कहिलेकाहीँ हेर्छौँ। तर 5 खर्ब रुपियाँ मात्रै होइन, आज हामीले 5 खर्ब रुपियाँ चाहिँ कतिजनाले त्यो लिएर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाएको छ भनेर हामीले यदि हेऱ्यौँ भने 27 लाख मान्छे हेर्दाखेरि रकम थोरै छ अरू ब्याङ्क वित्तीय संस्थाको तुलनामा। 55 खर्ब कहाँ कहाँ 55 खर्बमा 18-19 लाख मान्छेले कर्जा लिएर काम गरिरहेको अवस्था छ भने हामी यो लघुवित्त संस्थाहरू 5 खर्ब लगानी गरेर 27 लाख मान्छेले त्यसबाट प्रत्यक्ष रूपमा त्यसबाट काम गरिरहेको अवस्थाहरू छ। त्यसकारण भल्युममा हेर्दाखेरि थोरै होला, तर लघुवित्तको मैले बार बार भन्छु, भल्युम हेर्नु पर्दैन लघुवित्त संस्थाहरूको। यसले भल्युममा काम गर्दैन, यसले नम्बरमा काम गर्छ, यसले दूर दराज भुइँ मान्छेसँग काम गर्छ, महिलासँग काम गर्छ। यसको सोसियल भ्यालु हेर्नुपर्छ हामीले। सोसियल भ्यालु, सामाजिक भ्यालु जुन छ नि, सोसियल भ्यालु यदि हामीले हेर्ने हो भने सोसियल भ्यालु पैसासँग तुलना हुँदैन, पैसासँग यसले तुलना गर्न सकिँदैन। त्यसकारण यो लघुवित्त सेक्टरलाई चाहिँ राज्यले, हरेक मान्छेले त्यो हिसाबले बुझिदियोस् भनेर हाम्रो चाहना हो। र लघुवित्तले चाहिँ हामीले यो सरकारको, नेपाल सरकारको अहिलेको हामीले अहिले नीति हेर्दाखेरि र चाहना हेर्दाखेरि, अब नीति कार्यक्रम बजेट त आउँदैछ, तर उहाँहरूको जुन प्रतिबद्धता पत्रहरू छन्, यो काम गर्छौँ जुन भन्नुभएको छ, त्यसमा हेऱ्यो भने लघुवित्तले ठुलो चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरूमा कन्ट्रिब्युट गर्न सक्ने हामीले देखिरहेछौँ। धेरै कुरामा हामीले लघुवित्त क्षेत्रबाट त्यहाँ चाहिँ सहयोग गर्न सक्ने अवस्थाहरू छ। सरकारले उद्यमशीलता विकासको कुराहरू गरिरहेको छ। सरकारले अहिले विदेशमा बसेको 55 लाखभन्दा माथि मान्छेलाई कसरी फर्काएर आफ्नै देशमा रोजगारी सिर्जना गर्ने, उद्यमशीलतामा जोड्ने, ग्रामीण क्षेत्रलाई मा कसरी व्यवसायीकरण गर्ने कुरामा सरकार लागेको अवस्था चाहिँ देखिन्छ। रोजगारी सिर्जना गर्ने कुरामा सरकारको चाहना चाहिँ देखिन्छ। डिजिटल नेपाल बनाउने कुराहरूमा सरकारको चाहिँ चाहना चाहिँ देखिन्छ, गर्नुपर्छ भनेर चाहिँ छ। उत्पादन वृद्धि गरेर जुन आयात र निर्यातको जुन खाडल छ, त्यो खाडललाई पुर्नुपर्छ भनेर सरकार लागिरहेको अवस्था छ। भनेपछि यो यस्ता कुराहरूमा लघुवित्तलाई यदि हामीले जोडेर लग्यो भने, लघुवित्तलाई यो सरकारले यस्ता कुराहरूमा एउटा आधार बनाएर लिएर यदि गयो भने मलाई लाग्छ यसले धेरै कुराहरू परिवर्तन गर्न सक्छ। धेरै कुराहरू यसले चाहिँ हामीले सोचेको चाहेको कुराहरू यसले गर्न सक्छ। यो सम्भव चाहिँ छ, यो सम्भव छ। त्यसकारण हामीले बार बार भनिरहेका छौँ सरकारलाई, बार बार हामी के भनिरहेका छौँ भने लघुवित्त संस्थाहरू जुन छ, लघुवित्त संस्थाहरूसँग हामी कार्यक्रमहरूलाई जोडेर लिएर जाउँ, इन्टिग्रेटेड एप्रोचमा जाउँ कार्यक्रमहरूलाई लिएर। उद्यमशीलता विकासको कार्यक्रमहरू छ, वित्तीय साक्षरताका कार्यक्रमहरू छ, विभिन्न मन्त्रालयहरूमा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारहरूको कार्यक्रमहरू छ, सचेतनाका कार्यक्रमहरू छन्। यस्ता किसिमको कार्यक्रमहरूलाई हामी जोडेर लिएर जाउँ। सम्भव छ यो कुराहरू गर्नको लागि। अहिले मैले कुरा गर्दै गर्दाखेरि 27 लाख मान्छेले त्यहाँबाट कर्जा लिएर काम गरिरहेको अवस्था छ। त्यो अब ठ्याक्कै त्यो रिसर्च चाहिँ भएको चाहिँ छैन, तर 27 लाख मध्ये एकचोटि हामी इमेजिन गरौँ, 27 लाख मध्ये यदि चाहिँ 50%ले पनि यदि काम गरेको छ, यदि राम्रोसँग व्यवसाय गरेको छ भने त 13.5 लाख मान्छे त व्यवसायमा त लागेको देखिन्छ नि त। यदि छ भने, यदि त्यो मान्छेले दुई दुईजनालाई मात्रै रोजगारी सिर्जना गर्न सक्ने, यदि हामीले त्यहाँ सबै कुराहरू गरेर त्यसलाई चाहिँ बनाउन सक्यो भने त माइक्रो फाइनेन्स सेक्टरबाट नै 26 लाख 30 लाख मान्छे त रोजगारी सिर्जना गर्न सक्ने सम्भावना देखिन्छ। अर्को कुरा हामीले हेर्दै गर्दाखेरि लघुवित्त क्षेत्रको जुन हाम्रो 5 खरबको जुन हामी कुरा गर्दैछौँ, यो 5 खरब रुपियाँ कहाँ छ त, कुन सेक्टरमा गएको छ त? यदि हेऱ्यो भने लघुवित्त क्षेत्रको 5 खरब मध्ये हाम्रो 60% एमाउन्ट चाहिँ हाम्रो कहाँ गएको छ भने एग्रिकल्चर सेक्टरमा गएको छ। साना किसानहरू कहाँ गएको छ? 60% रकम जहाँ चाहिँ किसानहरू कहाँ गएको छ त्यो टोटल कर्जाको हेऱ्यो भने, भनेपछि कृषिलाई व्यवसायीकरण गर्ने कुराहरूमा लघुवित्तलाई लिए जोडेर जाउँ न। जुन हामीले यो सहुलियत कृषि कर्जाका कुराहरू गर्छौँ, यो सहुलियत कृषि कर्जालाई लघुवित्तसँग जोडेर लिएर जाउँ न। एबिसीमा मात्रै किन, साना किसानहरूलाई पनि यो सहुलियत कर्जा चाहिँ मा चाहिँ सहभागी चाहिँ गराउने हिसाबले चाहिँ लघुवित्तलाई जोडेर लिएर जान सकिन्छ। व्यवसायीकरण गर्ने कुराहरूमा हामीले लघुवित्त र स्थानीय सरकार र अन्य सरकारको कार्यक्रमहरूलाई जोडेर चाहिँ लिएर जान सक्ने प्रबल सम्भावनाहरू छ। अर्को कुरा हामीले कृषिमा लगानी गर्दै गर्दाखेरि अहिले यो हामीले ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने सबभन्दा रिस्की चाहिँ सेक्टर भनेको, सबभन्दा जोखिम सेक्टर भनेको अहिले एग्रिकल्चर चाहिँ देखिन्छ। एग्रिकल्चरमा गएको जुन लोनहरू छ, कर्जाहरू छ, अहिले ब्याङ्किङ सेक्टरको यहाँहरूले हेर्ने हो भने एनपिएल सबभन्दा बढी अहिले त्यो सेक्टरमा देखिन्छ। भनेपछि त्यो सेक्टरलाई, जुन सेक्टर हाम्रो लागि महत्त्वपूर्ण छ, राष्ट्रको लागि, देशको लागि, सोसाइटीको लागि, त्यो सेक्टरमै बढी जोखिम छ भने त्यहाँ राज्यबाट या अन्य सेक्टरबाट के गर्न सकिन्छ? जस्तै हाम्रै यो माइक्रो फाइनेन्सको कुरा गरौँ, 60% त्यहाँ हाम्रो एमाउन्ट छ, तर अब त्यहाँ नेपालमा इन्सुरेन्सहरू छ, तर एग्रिकल्चर सेक्टरमा कति इन्सुरेन्समा काम भएको छ? हामीसँग वेदर त्यो इन्डेक्स इन्सुरेन्स प्याकेजहरू छ त, इम्प्लिमेन्टेसनमा छ त? हामीले लगानी गरेको साना साना यो कृषिमा एक्टिभिटीहरूमा लगानी गरेको त्यसको बिमा चाहिँ सहलियत रूपमा सहज रूपमा भएको अवस्था छ त? छैन यो कुराहरू। त्यसकारण यदि कृषिलाई व्यवसायीकरण गर्ने हो भने, उत्पादन वृद्धि गर्ने कुराहरू भने अरू धेरै कुराहरू छ, तर हामीले कम्तीमा चाहिँ यो कुराहरू गर्न सक्छौँ। हामीले कम्तीमा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ हामीले प्राविधिक सहयोग प्रदान गर्न सक्छौँ राज्यबाट, यदि त्यो चाह्यो भने सम्भव छ। यो कुराहरू मार्केटसँग लिङ्क गरिदिन सक्ने अवस्था चाहिँ छ, उहाँहरूलाई इनपुट सप्लायरहरूसँग लिङ्क गरिदिने अवस्था छ।
बजारसँग जोड दिन सक्ने छ, त्यो मेकानिजम छ त्यो गभर्मेन्टको। त्यसकारण यो कुराहरूमा गयो भने लघुवित्तले जुन कामहरू गरेको छ त्यसको इम्प्याक्ट हामीले चाहिँ देख्न सक्छौँ प्रत्यक्ष रूपमा। रोजगारी सिर्जनाको कुरा गर्ने हो भने रोजगारी सिर्जना त लघुवित्त सेक्टरबाट, ब्याङ्किङ सेक्टरबाट त छँदैछ। ब्याङ्किङ सेक्टरबाट टोटलमा अहिले 80,000 प्रत्यक्ष मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना भएको अवस्था छ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष त कर्जा लिएर त्यो कुरा छँदैछ। लघुवित्त सेक्टरबाट मात्रै हेर्ने हो भने 80,000 मध्ये 22,000 लगभग 21,000 भन्दा माथि प्रत्यक्ष रूपमा रोजगारी त यही लघुवित्त सेक्टरबाट भएको अवस्था छ। र लघुवित्तमा को जुन रोजगारी, जुन प्रत्यक्ष रूपमा जुन रोजगारी छ, त्यो रोजगारमा त्यो लघुवित्तमा आएको साथीहरू यदि हेर्ने हो भने अधिकतम साथीहरू ग्रामीण क्षेत्रबाट, दूरदराजबाट, गरिब घर परिवारहरूबाट त्यहाँ जोडिएको छ। त्यसकारण चाहिँ यो रोजगारी सिर्जनाका कुराहरूमा, उद्यमशीलता विकासका कुराहरूमा, सिप विकासका कुराहरूमा, वित्तीय साक्षरताका कुराहरूमा, अवेरनेस बढाउने कुराहरूमा, यो कुराहरूमा जोडेर चाहिँ जान सक्ने अवस्थाहरू चाहिँ छ। गभर्मेन्टको अहिले कार्यक्रम बजेट आउँदैछ। अर्को हामीले हेर्दै गर्दाखेरि यो लघुवित्तको अबको चाहिँ हाम्रो चाहिँ यो लघुवित्तलाई चाहिँ विशेष त यो अर्को चाहिँ एउटा यो डिजिटल नेपाल बनाउनको लागि चाहिँ लघुवित्तले हामीले धेरै हदसम्म उपयोग गर्न सक्छौँ, गर्न सकिन्छ यो गभर्मेन्टले, सरकारले। त्यसकारण यो डिजिटलका कुराहरूदेखि लिएर हैन, यो कुराहरूमा यो गभर्मेन्टले चाहिँ लघुवित्तसँग चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्छ। अर्को कुरा हामीले देखेको यो चाहिँ लघुवित्तमा चाहिँ एउटा हामीले जहिले पनि बाहिर कुरा सुन्दाखेरि यो लघुवित्तको चाहिँ गरिबमा चाहिँ लघुवित्तहरूले काम गर्छ, तर लघुवित्तको ब्याज चाहिँ यो वाणिज्य ब्याङ्कहरूभन्दा महँगो छ भनेर हामी बाहिर सुन्छौँ हामी कतिपय अवस्थाहरू। तर ब्याजकै कुरा गर्ने हो भने लघुवित्तमा सबभन्दा सस्तो ब्याज अहिले नेपालमै छ। नेपालमा सबभन्दा सस्तो ब्याज छ लघुवित्तमा। यदि हाम्रो छिमेकीकै उसमा हेर्ने हो भने इन्डियामा चाहिँ 18% देखि लिएर 24% सम्म छ ब्याज। बङ्गलादेशमै हामीले हेऱ्यौँ भने 22% देखि लिएर 27% को बिचमा ब्याज छ। अझ पाकिस्तानमा हेर्ने हो भने 40% भन्दा माथि छ ब्याज लघुवित्तको। तर हामी यहाँ अहिले बेस रेटमा आइसक्यौँ, 15% अगाडि फिक्स थियो। अहिले हामी एभरेजमा हेऱ्यौँ भने लघुवित्त संस्थाहरू 14 भन्दा माथि कसैको छैन, खासै छैन 14 भन्दा माथि, एभरेजमा 14मा छ। तर हामीले के भन्छौँ भने लघुवित्तको ब्याज चाहिँ यो गरिबहरूलाई दिने ब्याज सस्तो हुनुपर्छ, महँगो हो भन्छौँ हामीले। तर उहाँहरूले हाम्रो जुन अपरेसनल जुन मेथोडोलोजी छ, जुन हामीले कमर्सियल ब्याङ्कले गर्ने काम र लघुवित्तले गर्ने काम चाहिँ त्यो कुराहरू चाहिँ हेरिदिनु पर्यो भनेर चाहिँ हाम्रो आग्रह हो, हाम्रो रिक्वेस्ट के हो भने ब्याङ्कसँग, वाणिज्य ब्याङ्क वित्तीय कमर्सियल ब्याङ्कसँग लघुवित्तको तुलना हुँदैन। कमर्सियल ब्याङ्कहरूले गर्ने काम भनेको भन्दा सिधै अपोजिट छ लघुवित्तको काम। कमर्सियल ब्याङ्कले धितोमा लगानी गर्छ, उहाँको प्राथमिकता धितो हो भने हाम्रो त बिना धितो हो नि। उहाँहरूको हामीले त्यो।